दर्शकवृन्द होइन,
हाम्रो अब यहाँ भएका अब हाम्रा जनप्रतिनिधिहरूले अब कस्तो खालको विकास चाहनु भएको थियो र कस्तो खालको विकास धरानलाई दिनुपर्थ्यो, कस्तो खालको मोडल हुनुपर्थ्यो।
दर्शकवृन्द, यति बेला हामी बाने डाँडातर्फ, बानेटारतर्फ जाँदैछौँ। यहाँ हामी बानेटारको सबैभन्दा तल्लो भागमा छौँ र आज श्रमदाताहरूको उपस्थिति अत्यन्तै ठुलो रहेको छ र त्यसै गरी तीनवटा स्कुल मलाई जहाँसम्म लाग्छ सहभागी देखेको छु मैले। विशेष गरेर चाहिँ विद्यार्थीहरूको लागि चाहिँ नै यो एउटा शिक्षाको रूपमा पनि पछिल्लो समय चाहिँ धरानको यो श्रमदान वृक्षारोपणलाई चाहिँ नै अगाडि बढाइएको छ र विभिन्न सङ्घ संस्थाहरूबाट पनि आज को चाहिँ नै वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएको छ। हामी वृक्षारोपण स्थलतर्फ यति बेला उन्मुख भइराखेका छौँ र सबैभन्दा पछाडि हामी छौँ, अगाडि गइसक्नु भएको छ, पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि अगाडि जाँदै हुनुहुन्छ। ओ भाइ बहिनीहरू, घर फर्किनु भएको?
होइन, यहाँ तल बिरुवा लिनु।
ए बिरुवा लिन? ल good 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 good. हाम्रा सानसाना भाइ बहिनीहरू, ल है ल बिरुवा लिनको लागि हो। ओके ओके ओके, ल ल ल। फाइनली दर्शकवृन्द, यति बेला हामी वृक्षारोपण स्थलमा यति बेला हामी आइपुगेका छौँ। यो अघिल्लो हप्ता रोपिएको बिरुवा अनि यिनीहरू जागिसकिया रहेछ। ल आमा, ल तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। बाफ्रे, ल ल, ए होइन,
कोतान फर्केर
सुत्ने बेला भएकै छैन अहिले।
अनि पानी पर्दैछ नसुत चिसोमा भन्यो, बुढी ढाडेर मर्नै पर्यो।
ल हाम्रो मायावी मगरलाई बिचरा यहाँ काम गर्दै गर्दाखेरि काम गर्दै गर्दा ल तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, दर्शकवृन्द, यति बेला यहाँ हिरामाया आमालाई देखिरहेका छौँ, स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरूलाई।
15मा दहीको चिउरा यही हो, दही चिउरा। असारे
दही चिउरा यही हो?
यही हो दही चिउरा असारे 15को खेत रोपाइ।
पक्कै पनि।
असारे 15 धानैमा रोपौँ, छुपुमा छुपु होइन, तर असारै 15मा बिरुवा रोपौँ सबैजना मिलेर छुपुमा।
ल हेर्नुहोस् है दर्शक
धान रोप्छ अरूले, हामी बिरुवा रोपौँ न त के हुन्छ त?
है
मान्छे लुडा
तपाईँलाई।
के गरेको?
ल हेर्नुहोस् है, उहाँहरूको यो जोस जागर देख्दा चाहिँ मलाई अचम्म लाग्छ यार। हेर्नुहोस् है।
धान रोपो होइन, बिरुवा चाहिँ रोपौँ।
ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खाली ठाउँमा चाहिँ नै यति बेला
मेरो खुट्टा पनि घाइते भयो, यति ठाउँ बिरुवा रोपौँला, रोपौँला।
है।
हजुर
आज असार 15 धान रोप्ने दिन, अनि दही चिउरा खाने होइन, त्यो दिन हो।
हजुर, हजुर
तपाईँहरू चाहिँ आज बिरुवा रोप्दै हुनुहुन्छ, रोप्न चाहिँ रोप्दै हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ?
हजुर, बिरुवा रोप्दैछौँ आज हामी चाहिँ असार 15 मा चाहिँ एकदम नै खुसी भएर चाहिँ सबै दिदीबहिनी आमाहरू दाजुभाइहरू सबैजना आउनुभएको हुनुहुन्छ।
खुसी लाग्छ हजुर
आज यो बिरुवा यो जङ्गलमा चाहिँ हामीले बिरुवा रोपेर चाहिँ एकदम हराभरा बनाएर आगो साल यतिखेर हामी आउँदाखेरि त हामीभन्दा अग्लो अग्लो भइरहेको हुन्छ होइन, त्यो देख्दा पनि धेरै खुसी लाग्छ हामीलाई।
हजुर।
अनि किनभने हामीले हाम्रो ठाउँमा बोट बिरुवा मात्रै होइन, अब हामीले वृक्षारोपण गरेर अरू वृक्षारोपण गर्नुभन्दा हामीले फलफुलकोदेखि लिएर हामीले काम लाग्ने चिजहरू चाहिँ धेरै नै वृक्षारोपण गर्नुभएको छ। किनभने यो तेजपत्ता भयो, तितिरी भयो, अम्बक भयो होइन, अब यो अब के के अबुगाड भयो, आँप भयो, धेरै कुराहरू भनौँ, धेरै सबै काम लाग्ने चिज मात्रै हामीले चाहिँ यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ सबैजनाले होइन।
आज माहौल कस्तो छ?
आजको माहौल एकदम नै राम्रो छ। हजुर, आजको माहौल एकदम नै राम्रो छ।
पहिला कोकामा पहिला चाहिँ नि त्यो माहौल थियो नि, त्यस्तै छ होइन?
हजुर, त्यस्तै छ, त्यस्तै माहौल छ आज। किनभने अलि असार 15 पनि पर्यो, विद्यार्थीको छुट्टी पनि पर्यो, त्यो हुँदाखेरि विद्यार्थीहरू धेरै मात्रामा चाहिँ हाम्रो विद्यार्थीहरू आउनुभएको हुनुहुन्छ।
ओहो हजुर,
किनभने उहाँहरूले सिक्नुपर्छ एकदम नै, उहाँहरूले हाम्रो चाहिँ के गर्नुपर्छ त भनेर चाहिँ वृक्षारोपण चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ किताबमा मात्रै हेरेर पढेर मात्रै होइन, हामीले प्रत्यक्ष हेरेर चाहिँ हामीले गरेर चाहिँ एउटा बिरुवा रोप्नु भयो भने उहाँहरूलाई धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
पक्कै पनि पक्कै गरेर सेतो यस्तै हुन्छ, सेतोमा सेतोमा यस्तै हुन्छ।
किनभने केही कुराहरू सिकिन्छ, किनभने पढ्नु जानेर मात्रै भएर पढेर चाहिँ हामीले हाम्रो चाहिँ घर करेसो बारीमा चाहिँ जङ्गलमा चाहिँ केही गर्नु चाहिँ हामीले केही सिपहरू सिकेको छैन भने त पढाइले मात्रै पनि हुँदैन। हामी जस्तै हामीले पढेको छैन, हामीले रुख रोप्न आउँछ, खन्नु आउँछ, झारु फेल्नु आउँछ, दाउरा घाँस काट्न आउँछ, त्यो मात्रै हो। हामीले पढौँ भने पढेन, हाम्रो बेलामा पढिएन होइन, नपढेको कारण अलिकति दुःख पनि भयो हामीलाई चाहिँ। हस् त, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यति बेला हामी यो बानेटारमा छौँ। धमाधम यति बेला बिरुवा चाहिँ नि रोप्ने काम गरिराख्नु भएको छ दर्शकमान। अरूले खेत रोप्नुहुन्छ, हामी बिरुवा रोप्दैछौँ भनेर भन्दै हुनुहुन्छ। पानी पनि सिमसिम पर्दैछ, पानी पनि पर्ला जस्तो छ। यसरी रोपिएका बिरुवाहरूलाई चाहिँ नि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीले चारैतिरबाट चाहिँ यहाँ बिरुवा छ है भनेर हेर्न सकिन्छ। त्यो पनि उहाँहरूले गर्नुभएको रहेछ। आमामामा, ल हेर्नुहोस् है, यो पाखैभरि पाखैभरि यति बेला हामी देखिरहेका छौँ। यहाँनिर पाखैभरि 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 यति धेरै आम मानिसहरू छन् कि यहाँ माथि भने त्यत्तिकै। ल एकैछिनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कस्तो छ माहौल आज?
ए छप्पक छप्पक छ, छप्पकै छ जङ्गल आज त,
छपक्कै छ। ओहो, छपक्कै छ।
छप्पकै छ। दिन पनि फेरि यस्तै भयो, राम्रो, यस्तो राम्रो दिन भयो। आम्मामा, फेरि यो भनेको नि बिरुवा एकदम बिरुवा हुने ठाउँ हो कि, हेर्नु नि मल मोटालो कालै छ,
घाम। ए कस्तो मटैलो ठाउँ रहेछ होइन यो। ओहो, भनेपछि आज उत्साह खतरा छ, खतरा छ।
खतरा हो।
मेयर साहब चाहिँ कतापट्टि हुनुहुन्छ?
मेयर साहब त यता माथितिर हुनुहुन्छ होला।
यतातिर हुनुहुन्छ।
हजुर, हामी चाहिँ गाडी खानेमा परेको छौँ।
ओहो, अह, आज विद्यार्थी भाइ बहिनीहरूको सहभागिता पनि छ होइन?
अनि यहाँ आज तिनवटा स्कुलको हुनुहुन्छ।
हजुर, तिनवटा स्कुलको।
हजुर, विरोधीहरूले दुई चारजनाले मात्रै रोपेको देखिन्छ भन्छ, चस्मा खोलेर हेर्दैन, यस्तो दुई चारजना मात्रै हो यो, हेर्नु न, झन् घर छ भने झन् साह्रो उर्लेर मान्छे आउँछन्, जति विरोध गर्छन् त्यति मान्छे उर्लेर आउँछ।
ओहो, पक्कै पनि पक्कै पनि।
यस्तो छ।
हो हो, हस् हस्।
ल हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो मासमा वृक्षारोपण भइराखेको छ र भन्दै हुनुहुन्छ उहाँले, विरोधीले हर्क साम्पाङले को दुई चारजनाको सहभागितामा चाहिँ बिरुवा रोपिरहेका हुन्छन्, भन्ने खालको कुरा गर्नुहुन्छ होइन। यहाँ हेर्नुहोस्, चस्मा खोलेर भन्दै हुनुहुन्छ। बहिनी कस्तो छ आज माहौल?
माहौल राम्रो छ, मौसम पनि शीतल छ, हल्का बारिस, अनि माहौल पनि आज जे होस् हाम्रो स्कुलको स्टुडेन्टदेखि लिएर धरानको स्थानीय वासीहरू सबै आउनु भएको छ।
सबै आउनुहुन्छ।
आज असार 15 पनि हो, विशेष हिलो छुनै पर्ने दिन होइन, हामीले माटो छुनै पर्ने दिन भएकोले गर्दा हामी पनि दही चिउरा सब माया मारेर यहीँ आएको।
बाटो छुनै पर्ने दिन
पहिला बिरुवा रोपौँ अनि मात्रै दही चिउरा खाउँ भनेर
हो। के भन्न चाहनुहुन्छ यो माहौलहरू यसरी यहाँ यति खतरासँगले चाहिँ उर्लिराखेको बेला यो जोसहरू देख्दै गर्दाखेरि मनमा के भनौँ भनौँ जस्तो लाग्यो?
हुनुपर्छ। यो जोस त हुनैपर्छ होइन। हाम्रो नगरपिता नगर प्रमुखज्यूले जो एउटा बिरुवा रोप्ने अभियान ल्याउनु भयो, श्रम गर्ने अभियान ल्याउनु भयो, योभन्दा अगाडि त थाहा थिएन नि त। तर राम्रो लाग्छ किनभने यो पाखामा हामीले पहिरोहरू जानबाट बचाउन होइन, पानीको स्रोतहरू निकाल्नको लागि हामीले बोट बिरुवा रोप्नु पर्ने रहेछ भन्ने लाग्यो। जस्तै हामीले किनेर खाने तेजपत्ताहरू अहिले हामीले सिन्कौली पत्ताहरू चाहिँ यहीँ रोपिरहेको छौँ के, आगामी सालदेखि चाहिँ धरानमा किन्नु पर्दैन जस्तो लाग्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ओके।
दर्शकवृन्द, यति बेला हामी हेर्नुहोस् है यहाँ माहौल। सर नमस्कार, एकैछिन तपाईँलाई रोकेँ मैले,
हेलो हजुर, नमस्कार है हजुर। ए हुन्छ हजुर,
एकैछिन तपाईँलाई मैले रोकेँ होइन।
हजुर हुन्छ, हस्।
अनि आज कस्तो लागिरहेछ
एकदमै रमाइलो, एकदमै राम्रो हजुर।
तपाईँको यो पहिलो हो वृक्षारोपण?
यो श्रममा त म हजुर वृक्षारोपण चाहिँ मेरो फर्स्ट टाइमै हो। अरू श्रममा चाहिँ आइयो, जस गिट्टी कुट्नु आइयो, ढुङ्गा बोक्नु आइयो, तपाईँको माथि कोकाको पाइप तान्न पनि गइयो।
हजुर हजुर।
यो चाहिँ यो वृक्षारोपणमा चाहिँ यो फर्स्ट टाइमै भन्नुपर्छ हजुर।
यो शुक्रबारको दिन लागोस् दुर्व्यसनी
हजुर
मुक्त हुनुपर्छ भन्ने एउटा अभियान छ। त्यो अभियानमा तपाईँले साँच्चै मिठा मिठा कविताहरू वाचन गर्नुहुन्छ होइन।
हजुर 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 हो त, हजुर
त्यहाँ देशभक्ति चाहिँ नै झुल्किएको छ त्यहाँ होइन।
हजुर हो त,
त्यहाँ हर्क साम्पाङको चाहिँ नै एउटा प्रतिबिम्बित गरेको हुन्छ होइन।
हजुर हो हो त।
कहिलेदेखि चाहिँ हर्क साम्पाङलाई मैले साथ दिनुपर्ने रहेछ, उहाँ एउटा सच्चा व्यक्ति रहेछ भन्ने चाहिँ लाग्न थाल्यो?
यो तपाईँको उहाँ भनेको त अब कस्तो व्यक्ति हुनुहुन्थ्यो भने पख्नुहोस् है, उहाँ भनेको त एउटा कर्मठ हुनुहुन्छ, कर्म योद्धा उहाँलाई भन्दाखेरि केही फरक पर्दैन होइन।
हो, हजुर हजुर
कर्मको एउटा खानी हुनुहुन्छ उहाँले, कर्म गर्नु तपाईँको
हजुर हजुर ओ
यो नेपालकै सम्पूर्ण नेपालको जनता छ, हामी जनता छौँ समग्र होइन। हामी सबैलाई नै उहाँले श्रम गर्नुपर्छ भन्ने एउटा सन्देश दिइराख्नु भएको छ।
हजुर हजुर
यो चाहिँ साँच्ची नै उहाँले दिनुभएको यो सन्देशलाई आत्मसात गर्नुपर्छ। मैले मात्रै होइन, यहाँ हामी जति अहिले आएका छौँ यति मात्रै जनमानसले यो कुरालाई स्वीकार गरेर हुँदैन, तपाईँको सम्पूर्ण नेपाली जनताले नै गर्नुपर्छ र अहिले गरी पनि राख्नु भएको छ।
हजुर हजुर
मान्छेले श्रम हातले नगरे तापनि हृदयबाट त उहाँलाई सपोर्ट गर्ने नेपाली हाम्रो जनताहरू धेरै छन्, हामी जस्तो होइन एउटा नर्मल व्यक्तिहरू धेरै छौँ।
हजुर।
र यो त भनेको तपाईँको हाम्रो देशको लागि अति आवश्यक छ नि त। कति यो देशलाई हामी नेपाली कति मागेर बाँच्ने, देश त प्राय गरेर अब नेताहरूले त अब हाम्रो देशै मगन्तेको देश भनेर भन्दा पनि फरक पर्दैन नि त। यता गयो माग्यो, त्यता गयो माग्यो, त्यता गयो माग्यो, ऋण ल्यायो देशमा, अब देश ऋणले डुबिसक्यो होइन। अब त्यो चाहिँ गरेर देश चल्दैन। अब यसरी श्रम गर्यो भनेदेखि चाहिँ यो नेपाल अधिराज्यभरै श्रम गर्यो भनेदेखि देशले उल्लेखनीय प्रगति गर्छ, कसैलाई माग्नु पर्दैन।
तर यसरी भन्दै गर्दाखेरि चौतर्फी उहाँलाई चाहिँ यसो भनिरहेका छन् कि विभिन्न बैठकहरू चाहिँ बस्न सकिरहेको छैन, त्यो भनेको मेयर हर्क साम्पाङकै कारण उहाँकै चाहिँ नि एउटा हुन्छ नि
हजुर हजुर
त्यो शैलीले गर्दाखेरि होइन, उहाँको चाहिँ नि भएन भनेर पनि भनिराखेका हुन्छन् होइन।
हजुर
धरानमा जसरी विकास हुनुपर्थ्यो त्यो विकास पनि भइरहेको छैन भन्ने खालको कुरा छ।
हजुर। त्यो त तपाईँको यस्तो नि, अब विकास भनेको कस्तो खालको विकास हुनु पर्यो, उहाँहरूले विकास कस्तो खालको भन्नुभएको होइन, उहाँहरूको भनाइको आशय पहिलो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ।
हजुर
नेपाली जनताले कस्तो खालको विकास चाहेको छ र उहाँहरूले कस्तो खालको विकास नेपाली जनतालाई दिनु खोज्दै हुनुहुन्छ, धराने जनतालाई कस्तो खालको विकास दिनु चाहनु भएको छ यहाँको वडा अध्यक्षज्यूहरूले होइन, त्यो चाहिँ हामी जनताले पनि बुझेका छौँ, प्राय मान्छेले बुझेकै छ कस्तो खालको विकास उहाँहरूले दिनु खोज्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब यस्तो पाराले त भएन नि त, विकास त भइरहेको छ त। धरानमा पहिलाको भन्दा कति धेरै विकास भएको छ। धरानलाई अहिले ग्रिन सिटी भन्दाखेरि फरक खाँदैन होइन। एउटा तपाईँको हिजो दुर्व्यसनको सहर भनेर चिनिन्थ्यो भनेदेखि आज तपाईँको दुर्व्यसन मुक्त सहर भनेर चिनिसक्यो, श्रमदाताको सहर भनेर चिनिसक्यो होइन।
श्रमदाताको सहर भनेर चाहिँ। हजुर
एउटा धरानले त तपाईँको नेपाल अधिराज्यभर एउटा वर्ल्डमै भनौँ न एक खालको नयाँ छाप बनाइरहेको छ। मेयर हर्क साम्पाङज्यूलाई प्राय गरेर विश्वमा धेरै व्यक्तिहरूले चिन्छ, निकै ठुला ठुला ओहदामा बसेका व्यक्तिहरूले पनि उहाँलाई चिन्नुहुन्छ र उहाँले गर्नुभएको कामलाई चाहिँ एकदमै एक्सेप्ट गर्नुभएको छ हृदयदेखि। हाम्रो अब यहाँ भएका अब हाम्रा जनप्रतिनिधिहरूले अब कस्तो खालको विकास चाहनु भएको थियो र कस्तो खालको विकास धरानलाई दिनुपर्थ्यो, कस्तो खालको मोडल हुनुपर्थ्यो भन्ने कुरा चाहिँ अब हामीलाई पनि उहाँहरूले बताउनु पर्ने हुन्छ जनतालाई, यो खालको मोडलमा जानुपर्छ भनेर। अब उहाँहरू
होइन, समन्वय गर्न सक्नु भएन होइन भन्ने खालका कुराहरू पनि छ।
हजुर त्यो त तपाईँको अब हाम्रो मेयर साहब अब तपाईँको काम गर्ने उहाँ एकदम श्रमदाता हुनुहुन्छ, उहाँ स्वयं आफै खटेर काम गर्नुहुन्छ, तपाईँको कुर्सीमा बसेर हात हल्लाएर बस्नुहुन्न होइन। अनि उहाँले भ्रष्टाचार चाहिँ यो धरानमा गर्नु दिन्न पनि भन्नुभएको छ, म गर्दिनँ पनि भन्नुभएको छ र म गर्न दिन्न पनि भन्नुभएको छ। सायद अब उहाँहरूले त्यो मन नमिलेको कारणहरू पनि त्यो पनि हुनसक्छ। हाम्रो देशमा भ्रष्टाचारहरू धेरै मौलाइराखेको देखिन्छ होइन। अब ठुलोदेखि तपाईँको ठुलादेखि सदनदेखि संसददेखि तलको तल तपाईँको स्थानीय सरकारसम्म भ्रष्टाचारले भरिएको छ नि त, त्यसले गर्दा त्यो पनि हुन सक्ला।
हजुर समन्वय भनेको चाहिँ
हजुर, त्यो पनि हुन सक्ला। उहाँले त्यो समन्वय गर्नुहुन्न नि त, भ्रष्टाचार त उहाँले पूर्ण रूपमा विरोध गर्नुहुन्छ नि त, अनि त्यो पनि नमिलेको हुनसक्ला। अब भित्री कुरा उहाँहरूको के छ रहस्य होइन। अब यो तपाईँको यो धरानलाई, यो नेपाललाई भनौँ न, धरानलाई के भन्नु, हाम्रो नेपाल अधिराज्यभरलाई नै अहिले चाहिँ के भएको छ भनेदेखि श्रम गर्नुपर्ने बाध्यता छ। यदि श्रम गरेन भनेदेखि हाम्रो देश अझै पनि पछि पर्छ, धेरै पछि पर्छ, पछि परिरहेकै छ र अझै पनि पछि पर्ने सम्भावना धेरै छ। र एक दिन यो नेपाल कुनै देशको स्टेट हुन पुग्छ, प्रान्त हुन सक्छ यो देश, यही पाराले हो भने।
यही पाराले हुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हुन्छ, हस्।
हजुरको शुभ नाम?
मेरो टिकाराम आङदेङले हो, आङदेङ।
टिकाराम आङदेम्बे। दर्शकबिन, शुक्रबार तपाईँहरूले उहाँको मिठा मिठा कविताहरू पनि सुन्नुहुन्छ। धरान एउटा श्रमदाताको सहर, श्रमदान गर्ने श्रमदाताको सहर हो भनेर तपाईँहरूले थाहा पाइराख्नु भएको छ, चिनिराख्नु भएको छ।
सानो
यहाँ हेर्नुहोस् है, यहाँ उमेरले छेकेको छैन धरानमा श्रम गर्नलाई।
लु दिपेश भाइ सेवा हो,
ल हेर्नुहोस् है। अनि
पानीले सुतेर मार्यो नि भाइ हामीलाई त।
पानी यति बेला चाहिँ नि गटङ टङ आइराखेको छ। हामीसँग जे जे छैन छाताहरू छन्, यी छाताहरूको सहायताबाट चाहिँ हामीले आफ्नो शरीरहरूलाई सुरक्षित गरिरहेका छौँ।
ज्वरो आउँछ भनेर बुढेसकालमा
ल आज त तपाईँलाई यो ड्रेसमा चिनिएन झन्नै।
अन्डा चिनेर हावा तालमै सेवा
ए हुन्छ।
पस्छ
अनि ल ल हेर्नु यहाँ आफ्ना सामानहरू यसरी घडी मोबाइलहरू चाहिँ यसरी मजाले, यो हो नि त मेहनत, यसरी चाहिँ नि सुरक्षित गरेर राख्नुपर्छ नि त नि।
घडी मोबाइल पैसा
ल हेर्नुहोस्, हो त,
अनि भरे भिजेर लोट छैन, यो प्लास्टिक लाउने, यो प्लास्टिक लाउने।
ल
अनि आज आइपुग्नु भएछ, अरू त सबै तल तलै भाग रे भाग भइगयो। दिपेश राई आइपुग्नु भएछ त यतासम्म होइन, अरू त म देख्दिनँ र नि।
ल दर्शकबिन, यति बेला यहाँ देख्न सक्नुहुन्छ। छैन छैन। ल यति बेला उहाँहरू यो रुखको छारीमा ओत लागिराख्नु भएको छ। कोही आफूले बोकेका छाताहरूमा ओत लागिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल यो पानी झरीमा पनि यसरी अहिले कोहीजना चाहिँ बिरुवा रोपि नै रहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कसैले चाहिँ ल बोराको ओढ्ने बनाउनु भएछ। अनि यहाँ चाहिँ ठुलो बरको, ओहो बरको गाछी रहेछ। यो गाछीको मुनिबाट चाहिँ उहाँहरू ओत लागिराख्नु भएको छ। ओहो म हो है, साह्रै दामी ल्याउनु भएछ है।
मैले 12वटा ल्याएको।
यहाँ पनि थाहा।
ल हेर्नुहोस् दर्शकबिन। ए हे तपाईँ त कहाँ बस्नुभयो फेरि? मेयर साहब चाहिँ कता हुनुहुन्छ? मेयर साहबको टोली हामी देखिरहेका छैनौँ। हो ल है, पानी पर्यो है, पानी भयङ्कर पानी पर्यो, अब के गर्नु होइन। ओहो अघिसम्म त पानी परेको थिएन, कस्तो आनन्द आइराखेको थियो। पानी परेको कारणले गर्दाखेरि यति बेला निकै तितर पितर बनाएको अवस्था छ, तर कोही साथीहरू पानीले छेकिया छैन। रुखको फेदामा यसरी ओत लागिराख्नु भएको छ। दर्शकबिन यति बेला विद्यार्थी भाइ बहिनीहरू हामी देख्न सक्छौँ, पानी परेर चाहिँ यति बेला तितर पितर उहाँहरू पनि भइराख्नु भएको छ र एकदमै ठुलो चाहिँ नै होस हवासमा चाहिँ उहाँहरूले चाहिँ बिरुवा रोपिराख्नु भएको थियो भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। तर पानी परेका कारणले गर्दाखेरि उहाँहरूको त्यो एउटा जोस, त्यो इच्छा शक्ति यति बेला अलिकति कम भएको छ। कस्तो भयो आजको वृक्षारोपण?
एकदम रमाइलो।
रमाइलो भयो है?
हजुर, एकदम रमाइलो।
ओहो, जम्मा कतिवटा बिरुवा रोपियो होला आज?
हामीले 11वटा।
11वटा। एक्लैले कि हामी तिनजनाले मिलेर है?
होइन, म मिलेर। हजुर, मैले खन्ने, उसले रोप्ने, अनि दुईजनाले नै फेरि माटोहरू हाल्ने।
ओहो, अनि अहिलेसम्म गर्नुभएको थियो कि थिएन यस्तो बिरुवा रोप्ने कार्य?
गर्नु चाहिँ गरेको थिइनँ, मैले फर्स्ट टाइम हो।
हो, पहिलोचोटि।
हजुर, पहिले।
रमाइलो भयो?
रमाइलो, एकदम रमाइलो अङ्कल।
रमाइलो। तर पानीहरू आएर अलिकति
हजुर, पानी परेर चाहिँ अलिक डिस्टर्ब गऱ्यो भनौँ न।
हो? ओहो, रमाइलो भयो होइन?
रमाइलो भयो आज। हजुर,
कस्तो लाग्छ हाम्रो मेयर साहब? उहाँको अभियानमा हुनुहुन्छ तपाईँ, हर्क साम्पाङ
राम्रो लाग्छ। उहाँहरू सबै राम्रो लाग्छ।
है?
हजुर हजुर।
सबै राम्रो लाग्छ। हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ।
पञ्चगमी स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले देखिरहेका छौँ र डिपोर्ट स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि। ल, भोक लागिरहेछ अरे। ल, तल अत्यन्त ठुलो गोलबन्दा भएर बसिराख्नु भएको छ तल। तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, खाजा कि खाना? ओहो, ल ल, खानेकुरा धमाधम आइसकेको छ है। ल ल, अनि कस्तो लाग्यो त भाइ आजको वृक्षारोपण?
एकदम राम्रो लाग्यो। हजुर, एकदम राम्रो लागिरहेको छ।
यो अभियान कसको?
हर्क साम्पाङ।
हर्क साम्पाङको।
हजुर।
थाहा थियो?
हजुर, थाहा थियो।
ओहो, भनेपछि आज कतिवटा बिरुवा रोपियो
आज रोप्नु भन्दा रोप्नु चाहिँ दुई तिनवटा रोप्यो, अनि बेसी चाहिँ फाँड्नुमै।
फाँडोमा है?
हजुर हजुर
गाह्रो छ नि यो काम त है?
हजुर, गाह्रो छ तर अब गर्नुपर्छ, हाम्रै देश छ, हामीले गर्नुपर्छ।
पक्कै पनि पक्कै पनि। के भन्न मन लाग्छ अरू कुरा?
अरू कुरा अब यसरी नै राम्रो हुँदै जाओस्, यसरी नै हामीलाई पनि निमन्त्रणा दिनुहोस्, अनि हामी आउनेछौँ हामी स्कुलबाट। त्यही भन्न चाहन्छु।
कुन स्कुल हो?
हामी श्री पञ्चकन्या।
श्री पञ्चकन्या स्कुलबाट। हस्, तपाईँको नाम?
मेरो नाम सन्दीप राई।
सञ्जय भाइ। दर्शकबिन, यति बेला विद्यार्थी भाइ बहिनीहरूमा पनि एउटा जोस जागर उत्साह यति बेला छ। हामी यहाँ देख्न सक्छौँ।
ल पालो गर्दै खाऊ, पालो गर्दै खाऊ है, पालो गर्दै।
दिनेश दाजु, खाजा कि खाना हो यो?
हजुर, यो चाहिँ खाजा हो, यो चाहिँ अहिले खाजा।
खाजा।
अब भरे खाना चाहिँ 1:30 बजीसम्म खुवाउँछ खाजा। खाना पनि छ, त्यो खाजा हो, त्यो खाजा हो।
एहे, भनेपछि यो खाजा हो यो। एहे, भनेपछि खाजाको व्यवस्था पनि रहेछ।
खाजाको व्यवस्था पनि बुढा सुब्बा टेन्टलाई नै हिजो हामीले गुप्त रूपमा खाजा खानाको एक रूप त उहाँलाई नै दिएको छ र उहाँले तयार गर्ने कुराहरू गरिरहनु भएको छ।
हजुर।
हामीले खाना पनि खुवाउनुहुन्छ उहाँहरूले। तर कम्ती बजेटमा उहाँ यत्रो यस्तो मान्छेलाई खुवाउनुलाई 20,000 मात्रै दिएका छौँ।
ए
बुढा सुब्बाले केही अरू चाहिँ म नलागेको कुराहरू चाहिँ म थप्छु भनेर भन्नुभएको छ। त्यो अरू खास त्यस्तो छैन।
हस् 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 हस्। बुढा सुब्बा टेन्ट हाउसले आजको खाना नास्तालाई चाहिँ व्यवस्था गरेको छ भन्ने कुरा भर्खरै हामीले थाहा पाइसकेका छौँ। दर्शकबिन, यति बेला नगर प्रमुख मेयरहरूको साम्पाङ यति बेला मासतिर हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। ल, गीत पनि गुन्जिराखेको छ यहाँ, तपाईँहरूले सुनिराख्नु भएको छ यहाँ। ल, फाइनली दर्शकबिन, यति बेला हामी फाइनली यति बेला सबैभन्दा माथिल्लो स्थानमा आइपुगेका छौँ यहाँ। दर्शकबिन, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साथ
यहाँ ल्याउनु दिदी तपाईँको बिरुवा।
म लिएर आउँछु ल नानी अर्को।
दिदी यहाँनिर रहेछ बिरुवा ल्याउनु। आज त मेयर सरले रेनकोट पनि ल्याउनु भएन।
पुरै छिपिसँग।
होइन, बिहान मौसम राम्रो थियो नि त,
दिदी,
खत्तम भयो।
तपाईँको ओढ्ने चिज चाहिँ राम्रो रहेछ।
होइन, मैले जानेर ल्याएको यो छाताले मलाई अब हुँदैन।
यो भरे छाता त फेरि अब पक्रिनुपर्छ होइन? ओहो, यो त ठ्याक्कै गाउँतिर सम्झना आयो मलाई।
यो हिजो अस्ति बाध्यताले गर्दा मैले सिलाएको पो।
गाउँतिर यस्तै सिलाउँछन् नि त
घुम्नुहुन्छ।
गाउँघरतिर। पद्मा दिदी
एउटा लुगा भरे स्पेयर पनि छ झोलामा, माथिको खोलेर बोक्ने अनि सुक्खा ओढ्ने भनेर।
ए भरे जाँदाखेरि। ओहो, पद्मा दिदी यस्तो बन्दोबस्त ढङ्गबाट आउनु भएको छ, हेर्नुहोस् है यहाँ। उहाँ चाहिँ नै यो प्लास्टिकको चाहिँ विशेष गरेर चाहिँ गाउँघरमा चाहिँ उहिले हामीले ओढ्थ्यौँ यस्तै प्लास्टिक को चाहिँ नै।
अब किसान खेतीमा लागेको छ। मलाई खनिदिएपछि दिनु भए पनि हुन्थ्यो, त्यहाँनिर ठाउँ थियो। कसले खन्नु हो?
अहिले यहाँ खन्तीहरूको व्यवस्थापन अहिले कम देखिएको छ दर्शकमान। अहिले यो नौ धुर्का पानीमा यति बेला उहाँहरूको रोकिएको छैन। भर्खरै निकै ठुलो पानी परेको अवस्था र तल विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ खाजा नास्ता व्यवस्था हुँदैछ।